माननीय सभामुख महोदय, आज हामी यस सदनमा सरकारले ल्याएका विभिन्न अध्यादेशको सन्दर्भमा छलफलमा सहभागी भएका छौँ। म सर्वप्रथम मेरो यो समूहको तर्फबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको बारेमा मेरा केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम म भन्न चाहन्छु, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशलाई यो सदनमा अस्वीकार गरियोस् भनेर माग गर्न चाहन्छु र यसलाई अस्वीकार गरियोस् भनेर माग गर्न चाहन्छु। सभामुख महोदय, यो अध्यादेश केवल प्रक्रियाका हिसाबले मात्र होइन, विषयवस्तुका हिसाबले पनि यो अध्यादेश ठिक छैन भनेर म यहाँ राख्न चाहन्छु। तपाईँ हामीलाई थाहा छ, यो कुनै त्यस्तो सङ्क्रमणकालको अवस्था पनि थिएन, असहज अवस्था पनि थिएन। सरकारले सदन बोलाएर सामान्यतया सिद्धान्त के हो त भन्दाखेरि अप्ठ्यारो पर्दा, असजिलो पर्दा तत्काल कुनै काम गर्नु पर्यो भने नेपालको संविधानले सरकारलाई अध्यादेश ल्याउने छुट दिएको छ, त्यो स्वाभाविकै छ।
अध्यादेश अस्वीकार गरियोस् र त्यसका लागि सम्पूर्ण सदनसँग सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। यो किन अस्वीकार गर्नुपर्छ? यसको कारण एउटा कुरा के हो भने संसदको अधिवेशन बोलाउन सक्ने विद्यमान परिस्थिति हुँदाहुँदै जारी गरिएको अध्यादेश यो बेठिक छ। यति मात्र होइन, एउटा त संसदमा सरकारले एउटा जो कानुन विधेयकको रूपमा अर्थ समितिमा प्रस्तुत गरेकै छ आर्थिक कार्यविधि सम्बन्धी, त्यो फिर्ता पनि ल्याएको छैन सरकारले। त्यो फिर्ता पनि नलिइकन सरकार जसरी अध्यादेश ल्याएको छ यसले सदनको अपमान गरेको छ, सदनलाई मिनिमाइज गरेको छ। यस अर्थमा प्रक्रियागत ढङ्गले पनि यो बेठिक छ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 बमोजिम विधेयक अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना पेश गर्न चाहन्छु। अध्यादेशको नाम सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक बनेको अध्यादेश सम्बन्धी हो। सभामुख महोदय, सरकारले सार्वभौम संसदलाई औचित्यहीन जस्तो बनाई अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोजिएको प्रश्न देखिन्छ। संविधानको मर्म अनुसार अध्यादेश जारी गरिएको छैन। सङ्क्रमणकालको अवस्थामा कानुनी अडचनको समयमा यसको प्रयोग गर्नुपर्ने हो, तर संसद चल्ने पर्याप्त सम्भावनाहरू हुँदाहुँदै पनि संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रणालीको विरुद्धमा छ।
जे प्रस्तावित 12वटा ऐनमा परिमार्जनहरू छन् ती चाहिँ कुन तत्कालीन अवस्थामा नगरी नहुने के थियो त? त्यो उत्तर हामीले माग्नुपर्छ, किनभने अध्यादेश मार्फत सरकारले व्यवस्थापिकाको हाम्रो कलेक्टिभ अधिकार छिनिरहेको छ। कानुन बनाउने यो संसदको अधिकार हो, सरकारको अधिकार होइन। र आज सम्पूर्ण माननीयज्यूहरूले कम्तीमा पनि गम्भीर भएर के सोच्नुपर्छ भने हामीले हाम्रो अधिकार सरकारलाई दिँदै गर्दाखेरि सरकारले भनेको मानिदिनु पर्ने मात्रै हाम्रो काम हो।